पहले तो ऐसे नहीं था यार।
वही तो हो।
अरे अभी तो रेस बढ़ा देगा।
कस्तो यो हलिँदो रहेछ नि, कट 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 engine त दुईजनाको युकेकै लागेको भिसा।
होइन, युके होइन, युएस।
ए युएस अरे युके भन्छ। दुईजना कि एकजना?
मेरो चाहिँ।
एन्ड welcome back, फेरि पनि हाम्रो भ्लगमा स्वागत छ। अनि बिहान बिहानै आज म चाहिँ गाडी लिएर आइसकेँ, किनभने पार्टनर चाहिँ काठमाडौँतिर गइसकेको छ। सो त्यही भएर अनि बवाल सनसेट हुँदैछ अहिले बिहान बिहानै। अब मैले यार आज भिडियो पनि पोस्ट गर्न बिर्सिसकेँ। सो त्यही भएर एकदम कस्तो कस्तो लागिरहेको छ। अब एकछिनमा म भिडियो पनि पोस्ट गर्नुपर्ने हुन्छ। सो अब म आज दिनभरि 2-3 दिन भनौँ न एक्लै हुनेछु। त्यही भएर यता चाहिँ हाम्रो दाइ गाडी चलाउन सिकिसक्नु भएको छ, अब एल ब्याकमा पुगिसक्नु भएको छ। यहाँ चाहिँ अब भोलि आज क्रिकेट गेम हुने रहेछ, क्रिकेटहरूको फ्यान बढेको बढेछ। यहाँ स्टेज पनि बनाइरहेका छन्। स्टेज यो हो, सस्ता स्टेज, क्रिकेट अब खेल्ने हो। यहाँबाट को को कहाँ पुग्ने हो अझै आउँदो रहेछ। अस्ति म चाहिँ बिहान बिहानै आउँथेँ, आजभोलि चाहिँ अलिक कम आउन थालेँ। सो आज चाहिँ एकदम बिहानै आएँ। सो म यता दाइलाई एल ब्याक सिकाउँदैछु। ल्या म नबसेपछि त ओहो राम्रै कटायो रहेछ। उताबाट चाहिँ कस्तो ल्याउनुहुन्छ है, उताबाट कस्तो ल्याएर टक्क यस्तो हान्ने हो नि त। अनि यो सकाएर सायद एक दुईजना भाइ के छ तिनीहरूलाई पनि रोडमा लानुपर्ने छ। सो म बिहान धेरै आउँदैन त। ओहो क्लचै नदाबिकन गियर हान्नुभयो क्या हो, गडाक्कै पार्नुभयो। ल केही छैन, ल्याउनुहुन्छ।
लुकी हेरिरहने बहानामा, तिमीलाई हेरी खुसी हुने चाहनामा, लुकी लुकी हेरिरहने बहानामा, तिमीलाई हेरी खुसी हुने चाहनामा, तिम्रो कुरा गरिरहँ, एकान्तमा हराइरहँ, जुन हेरी टोलाइरहँ म।
अब यहाँ चाहिँ मेरो स्टुडेन्टहरू सिक्ने स्टुडेन्टहरू आएको छैन, अब त्यही पनि यसो वेट गर्नु पऱ्यो एकछिनमा। अनि क्रिकेट खेल्ने टिमहरू पनि आइसकेका छन्। अब एकछिनमा यहाँ धमाधम क्रिकेट खेल्ने रहेछ केटाहरू। सिधा ब्याग चाहिँ नसिकाउने रहेछ, साथीलाई सिकाएको, साथीको कललाई पो लिएर सिकाउँदैछ त्यहाँ त्यो कारमा। अब एकजना भाइहरू दुईजना भाइहरू छ, तिनीहरू आएपछि रोडमा जानुपर्ने हुन्छ हामी। बेलटारदेखि नै आउने हो?
होइन, हामी दाजुभाइ बोक्सी बोकेबाट।
ए को आउँछ हौ बेलटारबाट?
बेलुकाबाट हामी पछिको। एकजना नयाँ।
त्यसलाई त मैले सिकाइरहेको छु। म भनेको बेलटारबाट आउने हो कि क्या हो भन्छु।
होइन,
बोक्से कहाँ नजिक हो?
बोक्सी हाम्रो मेन चोकदेखि उता मिलन चोक भनौँ न। वडा पछाडि हो। वडा पछाडि।
ए वडा कि जिल्ला?
वडा कार्यालय 9 हो कि 10।
दुईजनाको युकेकै लागेको भिसा?
होइन, युके होइन, युएस।
ए युएस अरे युके भन्छ। दुईजना कि एकजना?
मेरो चाहिँ।
ए अनु भाइको
बेरोजगारी छ।
बेरोजगारी। ल ठिकै छ त, सिप सिक्दैछ नि त, के को बेरोजगारी हो। काठमाडौँ चलाउने गाडी पाउने अनि मस्त चलाउने।
देखाउने गइरहेको छ बेरोजगारी।
पछाडिबाट हेर बाइक आयो नि त यसरी। पछाडिबाट धेरै स्पिडमा आएको गाडीहरूलाई प्राथमिकता दिनुपर्छ है, किनभने अब ओभरटेक गर्ने गाडीलाई जहिले प्राथमिकता दिनुपर्छ। किनभने अब हामी बराबर हिँड्यो भने त अब ल ए त्यसले जित्छ भनेर म पनि रन्काउने, अनि बराबरी ऊ त्यसले पनि अब जित्न सक्दैन, बराबरी उताबाट आयो भने त्यो एक्सिडेन्टमा पर्छ, अनि गल्ती त तिम्रै हुन्छ, एक्सिडेन्ट परेर कति मरिदिन्छ त्यसमा त्यो हुन्छ। अनि त्यही भएर पछाडिबाट आएको गाडीलाई चाहिँ ओभरटेक गरिरहेको छ भने त्यसलाई जान दिने है। ल घुमाऊ घुमाऊ छिटो घुमाऊ।
स्लो गरेर हल्का ब्रेक लियो। अब गियर 3मा लग, गियर 3मा लग, गियर क्लच दाब न, यता हेर त, टर्निङ छ नि, अब स्लो गर्ने हल्का। अब स्लो भइसक्यो नि त, हाम्रो कन्ट्रोलमा छ अहिले गाडी। अब हल्का एक्सिलेटर लिएर अनि जाने। अब यसरी आफूले जे होस् कन्ट्रोल गर्न सक्नु पऱ्यो क्या पहिला गाडी। त म खानासाना खाएर अफिसतिर पनि आइसकेँ। अब चाहिँ के भनेपछि मेरो पालो अब मस्त सुत्ने हो, 3 बजे खुल्ले जाने हो। अब 3 बजे मान्छे छ, अब मान्छेहरू केही आयो भने भर्ना सर्ना गर्ने हो, अरू केही छैन काम। अब मस्त सुत्ने, एकैचोटि 3 बजे भेट्नुपर्छ गाइस। अब फिल्डमै हुन्छ होला सायद, ल उतै भेट्नुपर्छ। ल let's go. चाहिँ अफिसमा सुत्ने भनेकै सुत्नै पाएन होइन, त्यो गाडी लिएर म चाहिँ यहाँ आएन। यो गाडीको चाहिँ के हुँदैछ, क्र्याक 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 गर्छ। यो गाडीको ब्याट्री यहाँ छ, स्टार्टै भएन, त्यो चाहिँ त्यहाँ राखिरहेको छु। यसको ब्याट्री यहाँ छ, एक्सचेन्ज गरेर यसमा हाल्यो। अब यसमा हालेको ब्याट्री चाहिँ त्यसमा, अब त्यसलाई ढकेलेर स्टार्ट गरेर अनि चलाउनु पऱ्यो। यो पनि लगभग बनिसकेको छ, यसको एक्सिलेटरको पिकअप मिलेको छैन हल्का। इसका रेस बढ़ाना नहीं पड़ेगा या दूसरा प्रॉब्लम है? हाँ हलिंदर भाई, इसका दूसरा प्रॉब्लम है क्या?
रेस बढ़ा दिया पहले तो ऐसे नहीं था यार।
वही तो
अरे अभी रेस बढ़ा देगा।
घटघट घटघट स्टार्ट करने से पहले मर जाते हैं।
क्या?
स्टार्ट करो, स्टार्ट गर्नुभन्दा अगाडि एक्सिलेटर नलिकन स्टार्टै नहुने रहेछ। वाह वाह, कस्तो यो हलिँदो रहेछ घटघट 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 इन्जिन त भएन। सो गाइज है, दिउँसो म अफिसबाट पनि अब फिल्ड आइसकेँ। अनि यता दाइ, हाम्रो दाइ गाडी आज 2 गियर चलाउन सिक्दै हुनुहुन्छ। ल दाइ 2 गियर लाउनु, अलिकति स्पिड बढाउनु। अब फुल क्लच दाबिदिनु, फेरि पछाडि तानिदिनु। अब क्लच छोडिदिनु, छोड्नु क्लच छोड्नु नि दाइ, अझ छोड्नु। ल ठिक छ। अनि सो अब चाहिँ मान्छेहरू स्टुडेन्टहरू पनि छैन, लास्ट अब एकजना छ। अब एकजना एकैचोटि 5 बजेतिर हुन्छ। अनि त्यो दाइलाई पनि सिकाएर मेरो चाहिँ छुट्टी हुन्छ, अनि घरतिर लाग्ने। आज एउटा फ्यानको ब्लेड पनि किन्यो, फ्यान सब बिग्रिसकेको छ। यस्तो गर्मीमा गाडीमा यस्तो गर्मी हुन्छ, एसीवाला भएको त मजा आउँथ्यो। अब एसीवाला छैन, दाइहरूलाई पनि पसिना निस्किन्छ। अर्को भाइलाई त आज ब्याकमा त दह्रो पसिना निक्ल्यो त। भाइ
लास्टै पसिना।
लास्ट निक्ल्यो रहेछ। सो अब आजको हाम्रो भिडियो यतै सकिन्छ, नेक्स्ट भिडियोमा भेट्नुपर्छ। सो ल आजको भिडियो यतै चिलिम फर्क्यो, नेक्स्ट भिडियोमा भेट्नुपर्छ। ल बाई बाई।